फुटेन फुटेन, ल ल ल, फुटेन फुटेन फुटेन। ल हेर्नु कतिवटा छ त थाहा? दिनभरि यो चक्लेट खाने टोलीहरू।
मच्छर।
तारले बनाएको है यो?
धेरै पाक्यो प्लस धेरै निचारेर।
आमामामा, घर चाहिँ खत्रै बनेछ त। कसले बनाएको यो घर चाहिँ?
सबै मैले बनाएको।
सबै तिमीले हो? यहाँ पुरा घर बनाउने कार्यक्रम चलिरह। खै सलिनाको घर कत्रो भयो त?
अह, बनेकै छैन।
बनेकै छैन? आठै, मुनाको चाहिँ खत्रै भएछ त।
म चाहिँ मेहल बनाउने भने।
अझै ठुलो बन्दैछ यहाँ।
भाइ सक्दैन तैँले मेहल बनाउनलाई।
नमस्ते, आज चाहिँ हामीले चाहिँ यो रसबरी रसगुल्ला बनाएर खाने भनेर दुध फटाएका छौँ। म चाहिँ अलिक बिरामी छु, हिमेश सरले चाहिँ उठाएको उठाइ उठ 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 बना बना बना, त्यही म बिरामी भयो भने झन् सुत्यो भने झन् बिरामी हुन्छु भनेर जुक्ति चल्या मलाई थाहा छ होइन। उठाइ छाड्नु भयो, बोल्न नि कस्तो गाह्रो भइरह, बनाउनु पऱ्यो अरे खानु पऱ्यो अरे हेरौँ न यहाँ। अब त्यही बनाउन लगाएको। सो मेगा हिमेश मेगा अफिसियललाई एकदमै माया गरिदिनु भएको छ, युट्युब च्यानललाई एकदम माया गरिदिनु होला भन्न चाहन्छु। र उर्मिला पनि केही भन्न।
के खाँदैछ थाहा छ कि आज?
थाहा
छ, दिदीले रसबरी बनाउँदै हुनुहुन्छ।
तिमीलाई मनपर्छ कि नै त रसबरी?
मिठो हुन्छ, मन परिहाल्छ।
मनपर्छ, गुलियो हुन्छ।
ल त ल ल ल, योमा हाल्ने त होला।
झन् चक्लेट मन पराउँछ। त्यही त, त्यसमा त्यो चौकाले जुक्ति चलेर यहाँ उठाउँ भनेको।
कहाँ छ त त्यो?
अब यो चाहिँ गुजारा हेर्नु है, मेरो कुर्ताको सल गुजारा है।
रङ नजाला।
तातो छ यो।
खस्छ है, यताबाट समात्नुपर्छ।
यसलाई छान्नुपर्छ हेर्नु है, यहाँ बोइल गर्नुभएछ कुकरमा अझै।
कति बन्छ एउटा एउटा?
एउटा एउटा पुग्छ जस्तो। चम्चाले त
सानो सानो बनाउनुपर्छ।
अर्को चम्चा छैन, चम्चा। 2 लिटर दुधको यति जम्मा है।
2 लिटर दुध, 15 लिटरको त कति एक केजी हो कि कति हुन्छ पनिर भन्दै थिएँ। ल जाऊ सहयोग गर नि त, त्यो के गर्नुपर्छ।
पर्दैन अहिले, म गर्छु।
ओहो, पनिर भयो। अब यो पनिरबाट रसबरी बनाइन्छ।
यो निचार्नुपर्छ यसरी पातलो कपडामा राखेर।
अझै निचार्नुपर्छ, यसको पानी सबै निकाल्नु पर्यो होइन?
धेरै बेसरी मिच्न पनि हुँदैन।
ओके, अब अलिकति रेडी भइसक्यो। त्यसको पानी निचारिसकेपछि हामी देखाउँछौँ है त। पहिले बनाएको थियो किन पहिला कहिले?
कहिले बनाएको छैन मैले पहिला।
अनि उर्मिलाले कहिले बनाएर खाएको छ? छैन होइन? ल, सबैको लागि फर्स्ट एक्सपिरियन्स हुने भयो, कस्तो बन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
केही नभए नि दुई दुईवटा पुग्छ यतिले। मलाई अड्कल छ, मैले बनाएको छैन भन्दा पनि अरूले बनाएको देखेको छु, दिदीहरूले बनाएको देखेको छु।
ओके छ त। त्यसरी चाहिँ निचोर्नु पर्यो त्यसको पानी सबै।
बेसरी ननिचार्ने, बिस्तारै बिस्तारै
है। सिकिराख उर्मिला, तिमीलाई पनि काम लाग्छ।
अब यो यसलाई चाहिँ आधी घन्टा अथवा 20 मिनट भए पनि हुन्छ, यो चिसो हुने बेलासम्म चाहिँ यसलाई म झुन्डाएर राख्छु है। र कहाँ झुन्डाउँछु भन्दा अब झुन्डाउने ठाउँ चाहिँ कहीँ नभएर म यहाँ फ्रिजमा झुन्डाउँछु।
ओके, तलतिर थाप्नु पर्ला त भाँडा, फेरि
पर्दैन, चुइँदैन त्यसरी।
चुइन्छ होला।
अलिअलि त चुइन्छ, तर यो बाँध्नु पर्ने त बिर्सेछु। यसलाई बाँधेर यसरी टाइट बाँधेर यो चुइन्छ। अनि यसलाई यसरी
पहिला बाँध अनि त्यसको साथै तलतिर राखिदिनुपर्छ। ल तलतिर त्यो भाँडा राखिदेऊ।
त्यो भाँडा राखिदिउँ न।
तलतिर राखिदियो।
ल।
अब त्यहाँबाट एकछिन पानी त्यसको निक्लेपछि चाहिँ बाँकी कालीले चाहिँ तँलाई खाना राखिदियो भनेर हो क्या काली?
दुध।
ए काली खाने हो? त्यो चाहिँ उसले खान्छन् होला है, राखिदियो। ओके, यो चाहिँ यता यति चुहिएछ पानी, अब निकाल्नु पर्यो त्यसलाई।
अब यसलाई निकाल्नु पर्यो है।
यता
अनि त्यसपछि
नबोली नबोली।
यहाँ त फोहोर छ, यसमा हुन्छ र चिप्लिने होला।
कस्तो चाहिन्छ र?
यो खस्रो भाँडा चाहिन्छ ऊ त्यो चाहिँ डिस हो त, त्यो थाल।
नबोली।
अलिकति कलर लागेछ यसको, यस्तो बन्यो यसको कलर, यस्तो डल्लो बन्यो। अब यसलाई यहाँ हाल्ने। अनि उ ल्याएको छ कि नै त सुकमेल?
के
सुकमेल।
सुकमेल छैन?
होइन, सुकमेल ल्याऊ। यो त सानो भयो भाँडा। अब यसलाई यसरी अलिकति नरम नहुने बेलासम्म, ल्यास ल्यास तेल नआउने बेलासम्म यसरी मिच्ने यसलाई।
मिच्ने त्यसलाई अनि डल्ला पार्ने।
पहिला यसलाई तेल
सुकमेल चाहिँ तिमीले केमा हाल्ने भने त्यो उसमा यसमै
झोलमा
के हुन्न, चास्नी मात्र बनाए हुन्छ।
भाँडा सानो भयो मिच्नलाई,
ओके, अब यसलाई चाहिँ एकचोटि सर्लक्क लाएर मिसिसकेपछि अनि अलिकति गिलो गिलो गरेपछि अनि त्यसपछि बाँकी चाहिँ गोलो बनाउने, अनि त्यसपछि बन्छ, बाँकी अहिले देखाउँछौँ है त।
चिल्लो आउने गरी मिच्ने।
ओके, अब चाहिँ यहाँ यसरी डल्ला बनाउनु सुरु भइसक्यो। अनि एकछिनमा चास्नी रेडी हुन्छ, चिनी पानी त्यसमा उ गर्छौँ। यो डल्ला बनाएर पहिला पुरै गोलो गोलो बनाएपछि देखाउँछौँ है त। रेडी भयो? ल, गोलो डल्ला भइसक्यो। अब बना
2 लिटर दुधको जम्मा यति हेर्नु न। अब यो उम्लिनुपर्छ पहिला पानी।
2 लिटर दुधको यता पानीको चास्नी चाहिँ यहाँ बन्दैछ।
सुकमेल हालेको धुलो थिएन, त्यही भएर डल्लै सुकमेल हाल्ने हामीले चाहिँ, त्यही हो। अनि यो उम्लेपछि यो हाल्ने। 2 लिटर दुधको जम्मा यति बन्यो हेर्नु न। चास्नी बनिसकेको छ। सो अब चाहिँ हामी चाहिँ यो डल्लो डल्लो हाल्छौँ। फर्स्ट ट्राई हो, यो फुट्छ जस्तो लागिरहेको क्या मलाई, किन यो राम्ररी बनेकै छैन, मैले सकिनँ। एउटा ट्राई गर्छु है पहिला।
फुटेन फुटेन, ल ल ल, फुटेन फुटेन फुटेन। दुईटा अन्डा, तिनटा रसबरी, चारवटा रसबरी, पाँचवटा रसबरी, छवटा रसबरी, सातवटा रसबरी, आठवटा रसबरी, नौवटा रसबरी,
चारवटा रसबरी, सातवटा, आठवटा, फुट्यो नि, 10।
10वटा रसबरी भनेपछि 10वटा रहेछ गाइस। 2 लिटर दुध 90, 9 दुना 18, 180 रुपियाँको 10वटा बन्यो।
चिनी आधी किलो,
अनि चिनी आधी किलो, अनि पानी उम्लिँदैछ, रसबरी बन्ने तयारीमा छ। त्यो उतातिरको त्यो के हो भनेर भन्नुभएको छ भने त्यो हामीले के भन्छ के अरे त्यसलाई सुकमेलको धुलो पाएन भने त्यही भएर सिधै हालिदिएको छौँ।
सुकमेल।
यो यसरी चाहिँ पाकिरहेको छ रसबरी। आजको विशेष रसबरी खाने दिन छ गाइस। 10वटा रसबरी कसलाई मुखमा लाउने र नाकमा लाउने अहिले थाहा हुन्छ है त। हातमा चक्लेटको ऊ कति छ खोइ देखाउ त, खोइ ल हेर्नु कतिवटा छ त थाहा।
जहिले त्यस्तै हो।
दिनभरि यो चक्लेट खाने टोलीहरू दाँतै किरा लागेर जाला हो जाला। यो चाहिँ हुँदैछ, पाक्दैछ, बलबल बलबल बल हुँदैछ रसबरी आजको। बाँकी अहिले है त गाइस।
यो सानो डल्लो हालेको थियौँ नि हामीले, यो अझै फुल्लिन्छ।
अझ ठुलो हुन्छ, त्यही भएर हामीले सानो सानो बनाउनु पर्ने कि धेरै हुन्थ्यो।
सानो यत्रो यत्रो चाहिँ कसले खानु हो, यत्रै मिठो हुन्छ नि।
ठुलो खायो भने खानु हो, सानो खायो भने खानु हो, धेरै देखिन्थ्यो नि त। ओके, पाकिसक्यो रे अब।
रसबरी रेडी भइसकेको छ। रेडी कसरी भयो भनेर पाक्यो कसरी थाहा पाउने हेर्नु। अघि कति सानो हालेको थियो हेर्नु त, कति ठुलो भयो। अनि त्यसपछि अब यसलाई रस निचारेर पनि थाहा हुन्छ हेर्नु है, पाकेको र नपाकेको, यहाँभित्र रसहरू बसिसकेको हुन्छ। यसलाई हेर्नु है, रस निचार्नु।
स्पोन्ज जस्तो हुँदो रहेछ है।
बा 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 पाक्यो।
पाक्यो रसबरी।
ओके, अब प्लेटमा हाल्ने नि खाने।
एकछिन सेलाउन देऊ थोरै।
ल ताली रसबरी पाक्यो, बिरामी मान्छेले रसबरी पकायो।
ओके, हामीले अगाडि भनेको नि त। ओके, अब हालौँ।
मच्छर।
ल खाऊ त, कस्तो छ पहिला, कस्तो छ त? गुलियो छ कि नै त? त्यो चाहिँ खाऊ न, त्यो रसभरी चाहिँ तातो छ अझै। टोक त, समातेर टोक न, पुरै हालिदिएको। तातो होला, भित्र पस्या रस पस्या। ल बस बस, खाऊ न तिमी। कस्तो
केले बनाएको रस? केले पनि होइन।
2 लिटरको दुध हो नानी, 2 लिटर दुध। ऊ पोख्यो हेर्न कपडाभरि पागल।
तातो।
आधै मुखेर त कति छ हाम्रो। तातो छ है।
साँच्चीकै यो भिडियो होला है? हुँदैन।
मिठो छ?
आधा बनाएर खानु। तातो तातो।
पसलको जस्तै छ कि अलिक कम?
अलिक कम छ।
मिठो छैन पसलको जस्तो?
यो अलिक चाम्रो छ।
धेरै बेसरी निचार दिनुहुन्छ अनि।
तर मिठो चाहिँ मिठो छ।
कसले बनाएको हो यो? होइन।
दुधले बनाएको हो भाइ।
तिमी नखाने?
खाने।
एकदम मिठो छ नि। नखाने नखाने, मेरो कति धेरै चक्लेट छ, नखाने म। मलाई।
तिमीलाई दिन पनि लागेन नि।
अनि किन यहाँ?
धेरै पाक्यो पनि त्यही भएर नि। धेरै पाक्यो प्लस धेरै निचारेर।
भित्र उ भएन क्या, साह्रो भयो, त्यही भएर निचरेर है। मिठो छ।
आउनु कति मिठो छ, मिठो त मिठो छ।
ल, आजको रसबरी पार्टी पनि सक्यो। अगाए त अरू खाने हो?
मलाई खान्छु।
अगाए गुलियोले अगाउँछ नि त झन्। ल ओके छ त, हस्, thank you so much सबैजनालाई। माया गर्न नबिर्सनु होला है।
सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है, सेयर पनि गरिदिनु होला।
ओके छ त, ल माया गर्नु होला भन त।
माया गर्नु, माया गर्नु, माया।
ओके छ त, बाई बाई।
मुखमा बुझो।